Hi guys, welcome back to our channel. So आज चाहिँ हामीहरू भक्तपुर जान लागेको हो अनि हाम्रो भक्तपुरको फेमस मन्दिर गणेश मन्दिर सबभन्दा ठुलो। सो यस सूर्य विनायकको हो डाँडामा।
सूर्य विनायक मन्दिर।
अनि त्यहाँबाट हामी नानीको घर त्यहीँ छ अनि नानीको घर जान्छौँ अनि त्यसपछि अनि भक्तपुर दरबार स्क्वायर घुम्छौँ।
मासु
So yes, watch it till the end. यहाँ नि निन्द्रामा छ अर्को।
त्यो दिउराट निक्लिने बाटो भन्नु त अलिक सर्टकट अलिक राम्रो खालको बाटो।
आज चाहिँ रोड यस्तो क्लियर छ किनभने we are heading बिहान बिहान नि त, अनि त्यही भएर खाली छ, चिसो हावा लागेको छ किनभने हिजो पानी परेको थियो।
छ तपाईँसँग त कुन चाहिँ
हाम्रो चाहिँ मन्दिर आइसकेको छ, अब हामी जान्छौँ।
अहिले त मन्दिर गएकै हुँदो रहेछ हौ।
यो हो हाम्रो मन्दिर चाहिँ, हामी उता माथि जानुपर्छ। आमाले अहिले नै गिभअप गरिसक्नुभयो, सक्दैन भनेर, तर आमा जानुहुन्छ त्यहाँ, जानुहुन्छ। ऊ त्यहाँ माथि पुग्नुपर्छ हामी चाहिँ। Yes, this is our first time as well guys. Okay, let's go. मेरो नङ भाँच्यो भयो, भाँचेको होइन कि मैले निकाल्न खोजेको होइन, घरको रेमेडिजले, अनि घरकोले ननिस्केर मैले जबरजस्ती गरेँ अनि मैले काटिदिएको।
होइन, फुपूहरू जानु।
हामीले चाहिँ हाम्रो ग्याङ ग्याङलाई लिइसक्यौँ, दुईजना हुनुहुन्छ।
हाम्रो चाहिँ यहाँ गेस्ट भान्जीश्री।
हाई भन्दा अनि अब बजायो। उता हाम्रो अर्को ग्याङ ग्याङहरू छन्, त्यहाँ दुईजना बसिरहेको छन् हामीलाई कुर्दै। अब हामी जान्छौँ माथि,
आमा जान सक्छु किन आज माथि?
त्यो पनि जानुपर्छ ल। यहाँ चाहिँ सेट लिँदै हुनुहुन्छ अब नानीले छिनेकोमा।
धेरै पैसा लागेको 1500।
के भयो अरे?
के
अब हामी लिन्छौँ अनि जान्छौँ। यस्तो छ, कति माथि हो कि कस्तो त्यो चौबारको त्योमा हिँडे जस्तो।
बल्ल यहाँ आमालाई सवाल हाल्नु पाएँ।
मेरो फुल गाइस।
कसै कसै भयो त
नानी चाहिँ माथि पुगिसक्यो, हामी चाहिँ यहाँ स्यास्याएर फ्याफ्या गर्दै बसेको छ। ल भाउ, ए त्यहाँ पोखरी पनि रहेछ, उता पोखरी। यहाँ चाहिँ मेरो फुल छ। है, let's go guys. अन्त आमा नि माथि पुग्नुभयो, दादा र आमा। यो चाहिँ फर्स्ट स्टेज हो हाम्रो मन्दिरको। यही हो मन्दिर। यस, हामी चाहिँ आइपुग्यो। So this is the Ganesh मन्दिर। यस, यहाँ चाहिँ हामी भित्र आइसकेको छौँ। नखिच्ने अब यहाँ चाहिँ। यहाँ सबै धुपसुपले बालिसक्यो। यता यहाँ चाहिँ हामीले अरूमा आफ्नो हातले फुटाल्नुपर्छ, यहाँ चाहिँ यसरी फुटाल्छ।
10 रुपियाँ
किन आ जस्तो उसलाई चाहिँ।
पोक्चिलाएन भने तेरो पोक्चिलाए।
यहाँ चाहिँ मेरो कलर लाग्यो, यहाँ
के हुन्न ल पानी खा।
लगायो हाम्रो आलुले माला। वा, very nice, good good good.
एन्जलको धेरै दिमाग आओस्, धेरै पढोस्, ज्ञानी हुने। खुवा हो के तैँले तँलाई चाख्नु पनि पाइयो एन्जलले। गुड।
मिठोवाला रहेछ। सबै टिका लाउँदै हुनुहुन्छ। अनि त्यसपछि यहाँभन्दा माथि पनि एउटा मन्दिर छ कि मैले ठ्याक्क बिर्सेँ, बहिनीले भनेको थियो। हामी चाहिँ त्यो मन्दिरमा जान्छौँ अनि आमाहरू त हुन्न, यहीँ बस्नुहुन्छ होला।
आमाले किन्नु भयो।
कति अरे 200 रे।
यसो 200।
उ त्यो तलको दिनु
एउटै त हो नि,
एउटा ए
न प्लास्टिकमा।
डब्बै छैन, डब्बामा हाल्नु नि त नत्र।
पिठोमा पकाएर राखेको हो यो।
सातु होइन?
कुवा कहाँ सस्तो हुन्छ?
भर्री है बाजे, भर्री हेर्न।
दियो भने एक पाउमा
चावल नै होला होइन?
जोक्छ भने।
ए
भरि ल्यायो भने 250 को हाल्छ, 250 को हालिदिउँ।
नै
न न यो।
उतै दिनु न त्यही हालेर।
उता चाहिँ टिका लाउँदै हुनुहुन्छ अझै पनि हाम्रो ग्याङ। आमाले चाहिँ खुवा किन्नुभयो। अब हामी जान्छौँ। यहाँ चाहिँ भक्तपुरको भ्यू यस्तो छ है। भक्तपुरमा पनि घरै घर भइसकेको रहेछ।
ल
अब माथिको मन्दिर जान लागेको हो।
बिहान बिहान र राति राति
बाघ आउँछ अनि यत्रो जङ्गलमा अनि बाघ आउँछ त।
हाम्रो गाइड चाहिँ नानी हो।
तर केही छैन गाइस,
ओइ कति माथि हो।
सबै भ्याएर आइसक्यो।
त्यही त यो गुफाबाट चाहिँ भक्तपुर। ए म त त्यो दुलो भनेको यहाँ रहेछ त नि।
मैले नि तल हेरिरहेको नि
तर सास फेर्न गाह्रो हुन्छ।
हो नि त,
अक्सिजन पुग्दिनँ होला नि। यहाँ चाहिँ यस्तो छ, के भयो यो चाहिँ के त्योभित्र सेतो चमेरा गएर के होइन तर
पानी हो, प्लास्टिक हो,
ए आइपुग्यो। ऊ यहाँ माथि छ गाइस मन्दिर चाहिँ। यत्रो उकालो स्यास्याकी फ्याफ्या गरेर।
कति नै हो।
अलि माथि गयो भने
ल जाउँ अब। चाहिँ आइपुग्यौँ गाइस। यहाँ चाहिँ मम्मी बोलायो। यहाँ चाहिँ नबोल्ने बच्चालाई थुन्यो भने उनीहरूको स्वर आउँछ भनेको।
सो हामी चाहिँ त्यही हेर्न बसेको।
अनि यहाँ चाहिँ हामी त्यही हेरेको। अनि यहाँ चाहिँ साँच्चीकै भयो है।
होल्दो तैसँग छ मेघ आइज,
हामी चाहिँ यहाँ माथिबाट कता जान्छ भनेर हेर्छौँ अनि हामी जान्छौँ।
कहाँ जान्छन्? केही छैन, बाघ
पार्क छ।
के बास्ना आयो?
केही छैन। के बास्ना आयो भान्जी? बाघ बाघ जस्तो
अँ बा,
चरा कराउँछ अरे बाबा।
हो।
यहाँ चाहिँ लाली गुराँसको त्यो पनि छ बुटाहरू।
लालीगुराँसको सबै टाढो।
नजानु
यो होइन त्यो। यहाँ चाहिँ हामीले सबाथुमा चाहिँ यस्तो के फर्न पाउँथ्यो कि होइन। अन्त यो चाहिँ हातमा यस्तो राखेर ट्याटु गराउँथ्यौँ कि यहाँ सेतो निस्किन्थ्यो नि त, तर यो रहेनछ। यो त पिकनिक स्पट जस्तो छ हौ, जरबुटा जस्तो छैन। यहाँ चाहिँ पुरा मान्छेहरूले फोहोर गराएको छ यस्तो। यहाँ चाहिँ बाघ पनि आउँछ है गाइस। ऊ हनीबीको त्यहाँ टिकटक बनाएर भ्यायौँ यस्तो जङ्गली ठाउँमा। के अरे लौ है आयो सिकारी बन्दुक लिएर भनेर अनि भ्याइयो हाम्रो अब काम।
जाम जाम छ।
हामी चाहिँ त्यहाँ माथिबाट अहिले यता आएको छ।
पहिला पहिला जहिले आउँछ।
के हो यतिकै खिच्न
माछा नि छ यहाँ, वा। तर यहाँको माछा चोर्यो अरे।
हो कि गौतम बुद्ध हो होइन, बुढा नीलकण्ठ छैन सानोवाला
गौतम बुद्ध सुत्नु भएको होइन? ए अँ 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 त्यही हो गाइस। यहाँ चाहिँ दुईवटा माछा मात्रै देखेँ ऊ त्यहाँ,
ऊ त्यहाँ देखेको
अरू चाहिँ चोर्यो भन्छन् नानीले।
हो भान्जी? माछा छोडेको हो।
नानीको घरमा आइपुग्यौँ।
खाएन धेरै
यो फोड्नु
रोटी हाल्दै रोटी।
भात खान्छु भनेर भात बसालिसक्यो।
ए हो, ल ल भान्जीको त्यहाँ बच्चा पार्टीसँग हामी चाहिँ उता उताको ठुलो रहेछ। चाहिँ के बस्ने भन्दा चाहिँ यिनीहरूलाई खेलाउन लग्नु पर्यो एन्जललाई। उता चाहिँ 1 versus 2। ए हे छैन, यिनीहरूको छैन।
यहाँ चाहिँ नानीको र नानीको साथीको राउन्ड चलिरहेको छ। हाम्रो चाहिँ मम्मी र मेरो राउन्ड 1 खतम भयो। ए अहिले कसले जित्छ हेरौँ न।
भन्यो भने मेरो यता भनेको छ।
अहिले हामी चाहिँ त्यो एरोप्लेन क्र्यास भएको पनि हेर्न जान्छौँ है माथि।
कहाँनिर र यहीँ नजिक हो जाने?
ऊ यहाँबाट भ्लग छ। अँ के गर्ने हो र नि, यहाँ चाहिँ खेलौँ पहिला।
डराउनु त दिन्न।
यहीँबाट सोध न मम्मी भनेर।
ल खत्रै खेल्यो यस्तो बस्यो, बच्चा खेलेर बच्चाहरू सबै फेरि
हाम्रो बुढी आमा खेलेर यहाँ यो पुर्खा पुर्खीहरूसँग खेलेर।
आन्टीसँग खेल्नेवालाहरू।
यो भाइहरू त थाक्दैन थाक्दो रहेनछ।
कस्तो खेल्दो रहेछ कि खेल्न पनि पुरै पसिना
खै यता तपाईँको टिका थाक्दै थाक्दैन है त्यो भाइ त झन् खेल्नु न खेल्नु न भन्छ त।
खेल्न
यहाँ मान्छेको हड्डी पस्ली एक भइसक्यो है।
यो खेली खेली बानी पऱ्यो।
हामी चाहिँ अब खाना खान जान्छौँ अनि त्यसपछि बल्ल हेर्न जान्छौँ होला माथि।
एयरक्राफ्ट
हामी चाहिँ फेरि एक्सप्लोर गर्न आयौँ ब्याडमिन्टन खेलेर यहीँ नजिकको यो पानी ट्याङ्की है यो चाहिँ। जाऊ तिमी अगाडि। यहाँ चाहिँ राति चितुवा पनि आउँछ। हाम्रो यहाँ नानीको घरतिर चितुवा बाघ सबै आउँदो रहेछ। यस्तो सुनसान छ। यिनीहरू चाहिँ यहाँबाट कराउँछन् अनि ऊ त्यहाँ मान्छेकोलाई बोलाउँछन्।
दादा मान्छेलाई जङ्गलबाट बनाउँछ।
यस्तो छ है सुनसान। यहाँ चाहिँ हाम्रो सानो ब्रिज।
हो
त्यहाँ खाने ठाउँहरू पनि। यो झाँसा चाहिँ हेर्नु फेरि झाँसा उतै छ।
ए यो होइन,
यो चाहिँ टावर हो, राति यहाँ लाइट बल्छ, माथि टावरबाट सब भ्यूहरू देख्छ।
ए उयो माथि, ए
यो चाहिँ झाँसा होइन, तर त्योभन्दा पनि उता छ झाँसा।
ए
योभन्दा पनि राम्रो छ झाँसा कस्तो राम्रो छ।
हाम्रो झाँसा भनेको चाहिँ के हो अरे, भोज खाने ठाउँ
होइन,
योभन्दा पहिला पुरानो
के अरे बिर्सेँ।
झाँसा भनेको के हो भनिदियो रे।
यता आउनुहोस्, बस्नुहोस् भनेको।
त्यो नेपालीमा चाहिँ यता आउनुहोस् बस्नुहोस् खानु।
ए ए त्यो झाँसा भनेको त्यही हो। अब हामी त्यही जान्छौँ।
म त
अर्को खुट्टा भाँचिएछ।
मान्छे होला। यताबाट जहाँबाट इजी होला नि।
उसको चाहिँ दाइले खुट्टामा खिचेको, फेरि अर्को खुट्टा नि जान्छ अहिले हामीसँग हिँड्दा हिँड्दा। Very nice.
यहाँबाट जाने मुस्कान, यताबाट जाऊँ।
हाम्रो ललितपुरतिर यस्तो गाइस हरियाली छैन। आज चाहिँ हामी धेरै नै हरियाली हरियाली देखेका छौँ।
तिमीले भने म यहीँपछि जान्छु।
हाम्रो गाइडहरूले हामीलाई किन हो रङ बाटो ल्याएको जस्तो छ।
गाइडहरू चाहिँ खुच्चा खुच्ची पऱ्यो, कता हिँड्छन् कता हिँड्छन् हो गाइडहरूले। ए कति राम्रो भ्यू
यहाँ चाहिँ यस्तो भ्यू यस्तो छ। ल जुम जुम साथीहरू,
बजारमा।
मेरै खुट्टा मड्किला जस्तो भइसक्यो।
मेरो खुट्टा नि
यहाँतिर है एन्ड्रो दिदीलाई सबले चिन्छ।
मलाई पनि सकेन नानीले।
हो र।
मेरो खुट्टाको अर्को हाम्रो अरू साथीहरू पनि छ, उनीहरूले पनि चिन्छ है।
अर्को त्यो अघि हामीलाई उहाँ मन्दिरमा त्यो बसेको थियो नि।
यस्तो एडभेन्चरस जर्नी।
त्यहाँबाट आऊ तिमीलाई
यहाँ चाहिँ कसरी आउने हो? जाऊ।
एकचोटि।
हाम्रो गाइड राम्रो भयो भने यस्तो हुन्छ। ल एकैचोटिमा सर्ट सक्छ। ऊ त्यहाँ त्यो त्योमा समात, जालीमा समात। अब यस्तो छ यहाँ चाहिँ।
यसरी हिँड्नु पर्ला जस्तो छ।
एडभान्स आऊ मै लोटेँ है अब। वाए खतरा यहाँ आइदिँदा यो त झन्। ल हिँड त्यहाँबाट। ए हामी त झन् यहाँ।
हामी त
ए मेरो त सबै कपडा फोहोर भयो।
हामी अब यसरी विदेश पुग्नेवाला छौँ।
ए सेट
यसरी पनि जान्छौँ।
यसरी हिँड्नु पर्दो रहेछ।
यहाँबाट तल झुन्डिने होला हामी।
गाली गर्दैन यहाँबाट निस्केपछि गाली गर्दैन।
गर्दैन।
हामी साँच्चै यहीँबाट जाने हो, चोरेर हिँडेर जस्तो देखेको।
हिँड अँ क्या हामी चाहिँ चोर्नु। छि मेरो त सबै उसको त झन् सुन्निन्छ होइन, सन्चो हुन्छ नि तिम्रो।
गाइस हामीलाई चाहिँ नानीहरूले यो बाटो नल्याएर त्यस्तो कठिन बाटोबाट ल्याएको। त्यो टोइलेट हो?
आर्मीहरूलाई
ए जाम ल चाँडो पानी भर म नि झाँसा जाउँ। झाँसा बजार भन्दो रहेछ यहाँ चाहिँ।
गाइस एकदम एस्थेटिक छ, हजुरहरू पनि आउन सक्नुहुन्छ।
ए भक्तपुर आउनुभयो भने आउनुहोस्। अब जाम हामी पानी भर्न। यहाँ चाहिँ चिसो चिसो पानी आउँछ अरे। हाम्रो यो चाहिँ आर्मी ब्यारेक हो। यस धारा चाहिँ आयो। यहाँ चाहिँ आर्मी ब्यारेक भयो। म कति नै ठुलो होला भनेको एउटा पानीको धारा रहेछ यहाँ। यो चाहिँ खान मिल्ने है। चिसो
चिसो छ कि केही नगरे भने चिसै छ।
चाँडो आऊ गाइस। यो चाहिँ झाँसा हो, कस्तो राम्रो।
अनि यो चाहिँ धेरै मान्छेहरूलाई थाहा छैन अरे, तर यदि थाहा पायो भने चाहिँ I guess this will be viral. यहाँ चाहिँ कम मान्छे आउँछ अरे, अनि राति चाहिँ झन् राम्रो देखिन्छ अरे, त्यो पुरा लाइट साइट बाल्ने। अय् चिलायो। वा अन्त
अनि भित्रभित्र आफ्नो यस्तो रुमहरू हुन्छ।
ए यहाँ चाहिँ एडभेन्चर गरेको यहाँ आइसक्यो।
अनि यहाँ माथि पनि छ, यहाँबाट।
ए गर्नुभयो। वा यहाँ चाहिँ ओइ त्यो फुलले नै कस्तो पर्पल इफेक्ट आएको है, यस्तो यस्तो छ यहाँ चाहिँ गाइस।
अनि यहाँबाट माथि गयो भने यहाँ यस्तो भित्र लाइटहरू बाल्छ।
मम्मी यहाँ त ट्री हाउस नै रहेछ। वा दामी रहेछ।
मजाको त। अनि
यहाँ चाहिँ यो बिचको चाहिँ कस्तो राम्रो क्या है, ठ्याक्क फुल
अनि राति लाइट बाल्छ नि यो यसमा।
हेर्नु मम्मी, ठ्याक्क फुल झऱ्यो भने कति राम्रो देखिनु।
यहाँ पनि लाइट बाल्छ।
सरी
पछि आऊ त, पछि आऊ। ए फोटो खिचिरह।
जङ्गली हो
स्ट्रबेरीको बुटा हो के गुईहरू, काफल होइन यो, स्ट्रबेरी हो यो,
यो उ त्यो हो, काफल हो के, भुइँ काफल हो,
होइन
हो कि यो स्ट्रबेरीको त्यो होइन भनेको बुटा
यो हो के, यो के अरे उयो के अरे ऐसल हो के,
भुइँ काफल। सर्पको का होइन, सर्पको काफल हो के यो।
होला फेरि।
ए अँ त्यो पनि काम त्यो भुइँकाफल हो त्यो।
यो चाहिँ
अच्छा
यो चाहिँ ऐसलो, यो हो ऐसलो।
स्ट्रबेरी होला, यो चाहिँ सर्पको काफल हो।
अझ के लाग्यो न, त्यही त भनेको मैले स्ट्रबेरीको बुटा देखिरहेको थिएँ।
ऐसै त हौ मेरो उताहरू त्यो के हो चुरोट
जाउँ अब खाना खान।
ल जो म भोक लाग्यो, कस्तो मजा भइरहेछ। अब चाहिँ हामी तिन धारा है जान्छौँ, जो कि ऊ त्यहाँ यिनीहरूको खतरा खतरा रेस्टुरेन्ट भित्रभित्र राख्छ।
जान्छौँ उतै छ। कस्तो खतरा छ तिन धारा। त्यहाँ घर पनि जान्छ पानी ट्याङ्की जस्तो मान्छेहरू है आएर
के को ए
यहाँ चाहिँ कति जग्गा रहेछ,
यस्तो यस्तो बनाउँछ। आउनु त्यहाँ मान्छे आउँछ इज्जत
स्प्रे गर्ने,
अब आउनु
हाम्रो घर यतैबाट जाँदैन, यस्तो
हजुर
हामी जान्छ यतैबाट।
यस्तोबाट जाँदैन।
जान्छ यहीँ सिधै घर जाने।
ए ल धन्न मलाई भोक लागेर यहाँ मुसा कुदिसक्यो मेरो, भोक लाग्यो।
अँ ल, अँ छैन यो के अरे त यिनीहरूलाई मजा आउँछ नि
अँ के यिनीहरूलाई त हुन त म पनि केटाकेटी हो, त्यही पनि म त के भएको यस्तो।
केटाकेटी भएछ त। यही हो तिन धारा। ओ गाइस, हामी चाहिँ भक्तपुरको तिन धारामा आइपुग्यौँ।
हाम्रो तिन धारा आइपुग्यो गाइस,
त्यो यो मात्रै हो कि अरू ठाउँ पनि छ, बट अहिले चाहिँ यसरी मेन्टेन गरेछ।
सुक्खा भएछ रहेछ।
छिटाले आयो
यिनीहरू खान्छन् चिसो पानी आउने बित्तिकै। अब यहीँबाट हामी चाहिँ घर जान्छौँ।
नानी पानी हाल मुखमा नहाल न भन्नाले नछ्याप पछि नानी।
सजिलैसँग आएछौँ है हामी चाहिँ उकालोबाट ल्याएर।
कति सजिलो बाटो भगवान्। हो
अघि यिनीहरू यस्तोमा।
कस्तो राम्रो देखेको है।
आया अब हामी जान्छौँ खाना खाने।
मऱ्यो
यस्तो छ
ल खाना खाइदियो।
हरायौँ। अब हामी खाना खान्छौँ अनि जान्छौँ खाना खानु।
कस्तो राम्रो रहेछ हेर्नु यो फुल रेस्टुरेन्ट रहेछ यो है।
अब चाहिँ गाइसहरू हामी अझै घुम्न जान लाग्यो। यहाँ चाहिँ एकछिन पानी पर्दा हामी रोकेको थियौँ, तर फेरि अब हामी जान्छौँ हाम्रो गाइडहरूसँग।
के हुन्न झन् हेऱ्यो भने
अनि हाम्रो चाहिँ यहाँ एउटा मेम्बर थपिनु भएको ऊ त्यहाँ पारी हाम्रो बाउ।
लगाएर यस्तो नष्ट नगर त, निकालिदेऊ।
अब हामी जान्छौँ माथि माथि लाग्दै।
तपाईँको मन्दिर हो
हाम्रो बाटो चाहिँ यहाँबाट अब सर्टकट लाग्ने।
सर्टकट लिएको यहाँबाट। अनि बुढा चाहिँ उताबाट जानुभएको है, बुढा अगाडि कि हामी अगाडि। अब हामी चाहिँ हिँड्दै हो। छिटो मामा आइसक्यो, छिटो हिँड। ओ मामा आइसक्यो, छिटो छिटो छिटो। नो दगुर्न पाइँदैन।
दगुर्न पाइँदैन के?
नानीको चाहिँ खुट्टा ऊ भएको छ कि मड्केछ है, तर पनि हिँडिरहेको छ। हामी तपाईँ पनि आउँदै हुनुहुन्छ।
बिस्तारै सक्छ। यो मेरो ट्रेकिङको लट्ठी है।
हिँड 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 छिटो। म चाहिँ यता छु, म चाहिँ लास्टमा हिँड्दा कराउँदै त्यो सास बढिसक्यो। ओ मामा पनि, मामा गइसक्यो। अँ ओइ बुढोले जितिहाल्यो। हामी चाहिँ यिनीहरू ल्याङ ल्याङ गऱ्यो कि यहाँ।
मभन्दा अगाडि पुगेको थिएँ।
यस्तो हरियाली छ,
केही गाह्रो छैन नि यहाँ। पानी पर्छ।
पानी पऱ्यो गाइस, पानी पऱ्यो। यहाँ चाहिँ माइजू भान्जी भागेको छ। यहाँ अर्को चाहिँ टेक्नेवाला अझै लगाएको छ। यहाँ दुईजना हिँडिसक्यो। कति मजा, कस्तो मजा आइरहेछ। गाडी आयो त। यस्तो मजा पानी पऱ्यो।
त्यहाँ चाहिँ ऊ यस्तो भइरह,
कस्तो है, अन टाइममा पानी पऱ्यो क्या।
नभाग नभाग।
दौडी।
छाता छाता खै।
त्यहाँ तल पनि मान्छेहरू छ, त्यहाँ रोकिएर बसिरहेछन्। यहाँ चाहिँ अब हामी छौँ।
मुस्कान मुस्कान माउन्ट एभरेस्टमा पुग्यो।
यहाँ हामी चाहिँ यहाँ छ पानी।
हामी माउन्ट एभरेस्ट पुग्यो।
गाइस हामी चाहिँ यस्तो पानी पर्यो, हाम्रो चाहिँ यही हो डाँडा।
ओ
यहाँ यस्तो त्यहाँ अर्कोहरू।
कराएको जाडो भयो।
हामी चाहिँ यस्तो पानी परेछ, तर नि हामी एडभेन्चर गरेर।
कस्तो पानी ध्यान ऊ त्यहाँ रहेछ।
ओइ लाली गुराँस हेर्नु न त्यहाँ, लाली गुराँस हो,
होइन लालीगुराँस होइन, किन लालीगुराँस रे?
लाली गुराँस कहाँ हुन्छ?
होइन
यस्तो पानी पऱ्यो त्यही पनि हामी डाँडामा हामी
भ्यू भ्यू भन्ने भ्यू त
बिउ गयो सबै।
भ्यू।
गाइस हामी के दोधारमा आएर बसेको, धन्न बाउ आएको भए गाली खान्थ्यो, ठ्याक्क बाउ त्यही रोके। अनि हाम्रो चाहिँ यहाँ कत्रो पानी पऱ्यो क्या, परे परे भयो हो कि नै गाइस?
गाइस हामी चाहिँ आउनुपर्ने रहेछ।
तर हामी आयौँ अनि आउँदा आउँदा बिचमा नछोडेर हामी फेरि जानु लाग्यो।
उहाँको सरी भइरहेछ हामीलाई।
जानै फर्केन अब।
यहाँ हेर्न, यहाँ यस्तो भइसक्यो। ए ऊ त्यहाँ छ पाइलट बाबा है गाइस, ऊ त्यहाँ माथि सेतो टुप्पा देखेछ।
ए त्यहाँ पाइलट बाबा कस्तो राम्रो छ तर
यहाँ चाहिँ यस्तो छ भ्यू अहिले। पानी कम भएको थियो, अब फेरि पानी धेरै भयो।
एकचोटि यसलाई हेर्नुपर्छ, जति सेतो कम हुँदै जान्छ त्यति नै पानी रोकिँदै जान्छ। मेरो हेर्नु खुट्टा हेर्नु यस्तो
ओ हाम्रो नि यस्तो भइसक्यो,
तपाईँभन्दा म भिजेछु।
पानीमा हाम फालेछ क्या।
मामा झन् मामा झन् यहाँ।
ऊ अर्को
बाटो गयो।
ऊ भ्याइयो पानी।
पानी
तिमीहरू बसे बसे नबसे म गाडी लिएर हिँडिरहेको।
ल जानु तपाईँ। यति डेडिकेसन छ कि पानीले भिजेर यस्तो।
पुरै सेतो पानीले भिजेर,
हाम्रो ड्याडीले अझ बिचबाट राइड पाउनु भएको, अझ राइड यस्तो पुरा पानीले भिजेर। ल जाऊँ, अब फेरि घाम लाग्यो।
हामी चाहिँ अहिले घाम लागिरहेको छ।
हामीलाई हेर्नु यहाँ तल हेर्नु जुत्ता, उयो यिनीहरूको हेर्नु जुत्ता।
हाम्रो सबको यस्तै छ त।
ए
मेरो झन् हेर्नु यतापट्टि अनि पछाडि खुट्टा पनि हेर्नु झन् भिजेर पर्छ कि
उसको झन् लामो भयो ल।
ल जाउँ जाउँ जाउँ, घाम लाग्यो घाम लाग्यो, सेलको बिहा भयो।
वाउ रेनबो खै होइन के आउँछ भनेको अब।
अब जाउँ। जे
अब आउँछ राम्रो।
यसो भन्छ कहाँ रेनबो भन्छ भनेर।
रेनबो सेम्बो तिमी यहाँ नजिकै भन्छ, घर कहाँ हो कहाँ छ बाटो?
यसलाई त नजिकै लाग्यो नि नानीलाई त। ऊ हामी अब चाहिँ जङ्गलको बाटै बाटो गएको छौँ।
छिटो ट्रुथ।
यहाँ चाहिँ यस्तो छ पिकनिक खाने स्पट। यता यता गाडी आयो। यहाँ चाहिँ चितुवाहरू पनि आउँछ। ऊ त्यो माथि होला पिकनिक खाने हो त्यहाँ।
अनि प्लेन क्र्यास छैन भने अलिकति
Okay let's go let's go.
स्कुल हाउसमा होइन त्यो होइन कि
यस्तो शीतल भएको छ।
सुप्रियाको घर कुन हो?
त्यही होला हौ, पुलहरू छ होइन त्यो।
म पुल यही छ।
यहाँ चाहिँ पुल छ।
खेल्दैन भने पनि त्यस्तो त्यही भएर सुप्रियाले उयो गर्छ।
अब हामी अलिकता अगाडि हो कि कता गएपछि पाइलट त्यो क्र्यास भएको देख्छौँ। फर्स्टमा चाहिँ गाइस यिनीहरूको प्लेन क्र्यास भनेको त्यो आर्मीले बनाएको हुन्छ नि, हो त्यो वाला रहेछ।
आर्मीहरूले गराएको यहाँ
आर्मीहरूले गराएको यही हो प्लेन क्र्यास भनेको। तर यो रियालिटीमा चाहिँ यो रियलवाला क्र्यास थियो नि त्यो चाहिँ होइन, just tourist visit or something like that. यही हो ऊ त्यहाँ
के
हाम्रो चाहिँ यस्तो हो, यो हो हाम्रो फुल प्लेन यस्तो हो। यही हो हाम्रो घुम्न आएको ठाउँ गाइस। चाहिँ यस्तो चौर रहेछ, यस्तो राम्रो यस्तो राम्रो।
कसले चाहिँ भन्यो?
यसलाई चाहिँ गुन्डु भन्दो रहेछ गाइस। कस्तो शीतल। पिकनिक सिकनिक आउनुहुन्छ अनि धेरै जस्तो यहीँ बर्थडे सर्डे मनाउन आउँछ अरे यिनीहरूले भनेको। अनि यहाँ चाहिँ हाम्रो सुटिङ पनि भएको अरे, त्यो रुकुमेको छ होला हाम्रो one of the favourite song, यतै सुटिङ भएको। कस्तो मजा। हामी चाहिँ यहाँ माथि चढिरहेछौँ, थोरै फास्ट, म धेरै फास्ट हिँड्छु। ऊ त्यहाँ मान्छे सुतिरहेछ, कस्तो मजाको मान्छे नै हो क्या।
हो कि मान्छे जस्तै छ। अनि कस्तो हो?
ऊ त्यहाँ पर
होइन त्यो यस्तो कालो हो कि यो यस्तो बनाएको, यस्तो चुलोहरू बनाएको कि कालो।
ए अँ यस्तो यस्तो चुलो हो। पर्खिनु न एकछिन यहाँ।
यहाँ चाहिँ ऐसेलु पनि रहेछ है। हामी चाहिँ ऐसेलु खान आएको टिपेर।
ऊ त्यहाँ भित्र छ कि, तर भित्रै छ। यहाँ चाहिँ हाम्रो ऐसेलु छ। वाउ, तर सबै भ्याइसक्यो guys. Yes yes yes, you can do it. Yes, हाम्रो भिक्टरी यहाँ एउटा पायो।
होइन नि, के टिप्छ भने त यो म एउटा राम्रो वाला देखेको म टिप्छु अब।
कुन ल you guys, अर्को नि भेटायो।
ल त्यसपछि नजिक नजिकको हेरौँ।
हामी चाहिँ अब ऐसेलु टिप्छौँ।
अनि कसरी ल्याउने त त्यहाँ?
ऐसेलु चोरहरू
ओ त्यहाँ हेर्नु न भित्रपट्टि के एउटा कति ठुलो।
चाहिँ ऐसेलु है, ऐसेलु खै ल्याउनु त, तपाईँले कलेक्ट गरेको
खाइसकेँ मैले, ड्याडी र मैले खाएँ।
झन् कस्तो कलेक्ट गरेर देखाउँछु भनेको।
ए
हामी धोएर खाने हो यो।
ए मसँग
ए पानी रहेछ
यताको मात्रै जुठो छ, मैले पाइप मात्रै गर्छु।
ल नि त खिचिराख।
के खिच्ने?
ऐसेलु ऐसेलु टिम गाइस।
यतातिर पानी।
ऐसेलो टिम कति छ? ऐसेलो हेर्नु
एउटा दुईवटा तिनवटा चार।
ऐसालु ऐसालु रबर हो तिमीहरू? ऐसालु रबर हो?
भयो पेटमा गयो ऐसेलु दुईटाबाट।
देखिँदै देखिएन, म पहिला पुसबाट बसेर
हाम्रो ठ्याक्क दुई दुईटा गयो पेटमा। छटपट खान्छौँ अनि हाम्रो पेट हुन्छ झटपट चटपटे खान्छौँ हामी।
होइन कि चटपटे भन्छ, चटपटे। 5को 10को 15को।
5को बनेछ। हाम्रो चटपटेवाली भइसक्यो गाइडरबाट ट्रान्सफर।
त्यो म चटपटे वाली जुस वाली।
ए अँ उता गाइडर सबै भइसक्यो।
गाइडर, चटपटेवाली, जुसवाली, सब वाली,
अनि उ त्यो वाली के अरे ममे वाली, ममे वाली।
टिटो गर्ने
अघि नै माइजूलाई देखाइदिएन त्यो मिमिक्री गरेको बाख्राको कुकुरको।
त्यो के भन्न
कुकुरको कुकुरको
त्यो क्युटवाला।
दिएन।
अब म बार्कवाला गर्छु है।
म बाटोमा यही सुन्दै आएको यिनीहरूको।
वाली गर्दो रहेछ यिनीहरूले।
कतिको चटपटे? 50को?
कति बनाइदिनु
50को बनाइदिनु आन्टी।
के होइन त्यहाँ
तिमी चटपटेमा के खान्छौ?
म चटपटीमा भुजा, चाउचाउ, आलु, मसलाहरू सक्यो।
भ्याइयो।
ल
तिमी रियल चटपटे खाऊ आज,
आज रियल त
आज तिमीले पाउँछौ कि थाहा पाउँछौ कि रियल चटपटे कस्तो
मिठो हुन्छ के?
भनेको
हुन्छ भनेर।
त्यही त।
कस्तो हुन्छ है होइन?
अनि
यहाँ चाहिँ पिकनिक सिकनिक खान आइरहेछन् गाइस। हामी चाहिँ यस्तै हो, अब हामी यहाँ चटपटे खाएर जान्छौँ। हामी पनि अब
पानीपुरी खानु मलाई त पानी।
खाम्ला त पानीपुरी पठै रेडी भयो। अब हामी खान्छौँ। कस्तो मिठो मिठो। यहीँ बसौँ होला, बसौँ न।
जान्छ त्यहाँ
मिठो हो।
खाऊ कि
म खाँदैन नि त हौ तिमीले।
नखाउ नखाउ नखाउ।
हामी चाहिँ पानीपुरी चटपटे खाएर अब फेरि भयो पानी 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 हालमा।
एकचोटि आउनु भान्जी,
चाहेको होला त।
नानीहरू किन भन्ने कि भान्जी?
भान्जी एकचोटि प्लानिङ गर्नु पर्ला अब दसैँतिर
ल
दसैँ मान्दैन हामी यहाँ मान्दैन नि त दसैँहरू होइन।
बिदामा क्या। म नि मामा घर होइन।
अब चाहिँ हामी फिर्ता जान्छौँ गाइस तल।
नेपाल गएको क्या।
अब हामी सिधै तल गएर भेटौँ ल, किनभने एउटै बाटो हो। So yes, let's go guys. Guys अब चाहिँ हामी ठ्याक्क नानीको घर आइपुग्यौँ। हामी यत्रो सबै कता कता गएर हामी आइपुग्यौँ बल्ल।
हामी थाहा छोरा यहाँ त पुरै चिसो जस्तो थाल्यो। उहाँ चाहिँ पुरा गफ कस्तो हुनु।
यहाँ चाहिँ गफ गर्दै हुनुहुन्छ बज्याहरू।
ओ यो मेरो चिसो हो यार, यो अघिको
हामी त कपडा नि यस्तो भयो, के गर्नु गाइस।
मेरो चिसो हो यार।
खै नानी, हाम्रो चाहिँ ड्याडी चाहिँ बनाउँदोलाई अलिकति गाह्रो भयो अरे, अनि त्यही भएर अब चाहिँ हामी जानु लागेको घर सिधै। हाम्रो सिधै घर पुग्छौँ अब हामी। हामीले चाहिँ ट्याक्सी गरिसकेको छ। यस हामी सबैलाई बाई बाई भन्छौँ ग्याङ ग्याङहरूलाई। फेरि पानी पर्ला जस्तो भयो, जाडो भइसक्यो, जाडो भयो जाडो। Bye bye bye.
मुस्कान,
अब हामी जान्छौँ साथीहरू, के गर्नु, आफ्नो गाउँतिर लाग्नु पर्यो।
हामी चाहिँ आफ्नो गाउँतिर गाइस। अब होइन, आज चाहिँ पानी पऱ्यो नि त, ठिकै छ।
त्यही यहाँ अल्छीहरू कोही कोहीले गर्दा हामी भक्तपुर स्क्वायर पुगेनौँ।
अर्को दिन आम्ला, किनभने पानी पऱ्यो नानी मेरो काखमा बस्छ त।
तर जति जे पानी पऱ्यो भने मजा घुम्ने मान्छेहरू घुम्ने।
बाई।
ल ल ल बाई बाई, उता आउनु होला।
ल बाई। ल अब हाम्रो बाई बाई भयो, बिदाई भयो गाइज। अब हामी चाहिँ यस
अब चाहिँ घर पुगिन्छ गाइस। अबको कति
मिनटमा हामी पुग्छौँ। सो हजुरहरूलाई यो भ्लग मन परेमा लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सिनु होला।
15-20 मिनटमा चाहिँ घर पुग्छौँ। लाइक सेयर अनि कमेन्ट गरिदिनु। Okay bye bye, thank you.
bye एभ्रिवान।
हाम्रो आज चाहिँ भक्तपुरको भ्लग चाहिँ यही खतम भयो अरे क्या।
के अरे घुम्गा यही हो। यस, अझ भक्तपुर स्क्वायर घुमेको भए चाहिँ ठ्याक्कै कम्प्लिट हुन्थ्यो।
अलिकति भएन आज चाहिँ, पानी मौसम पनि त्यस्तै भयो नि त आज।
सो त्यही पनि केही छैन, शीतल शीतल भएर अलिक ल ठिक छ। Bye bye everyone, see you in the next vlog.